हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको संगठन विभाग प्रमुखको जिम्मेवारी वामदेव गौतमले पाउने भएका छन्। तर स्कुल विभागलाई लिएर तत्कालीन एमाले र माओवादीको तानातान टुङ्गिएको छैन। 32 मध्ये संगठन र विदेशसहित 18 एमाले, प्रचार र अर्थसहित 14 विभाग माओवादीले लिने सहमति भएको छ। तर स्कुल विभागबारे सहमति हुन बाँकी छ। विभागीय प्रमुखहरू तोक्न नेकपाले साउन 5 गते सचिवालय बैठक समेत बोलाएको छ। आफ्नो भागमा परेका विभागीय प्रमुखहरू टुङ्गो लगाउन पूर्व एमालेका नेताहरूको बैठक लगातार दुई दिन प्रधानमन्त्री निवास बालुवाटारमा बसेको थियो। नेताहरूबीच संगठन विभागमा वामदेव गौतम, विदेश विभागमा माधव कुमार नेपाल र नीति तथा प्रतिष्ठान झलनाथ खनाललाई प्रमुख बनाउने सहमति जुटेको छ। स्रोतका अनुसार प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली सुरुमा गौतमलाई संगठन विभाग प्रमुख बनाउन तयार थिएनन्। प्रचण्ड माधव नेपाल समूहले गौतमको नाम लिँदा ओलीले रामबहादुर थापा बादलको नाम लिएका थिए। तर बादल गृहमन्त्री रहेको र तत्कालीन माओवादीमा संगठन विभाग प्रमुख हुँदा प्रभावकारी रूपमा काम गर्न नसकेको गुनासो नेकपाकै नेताहरूले गरेका छन्। ओलीले बादल नहुने भए तत्कालीन एमालेका संगठन विभागका प्रमुख पृथ्वी सुब्बा गुरुङको नाम दिए। उनी गण्डकी प्रदेशका मुख्यमन्त्रीका साथै पार्टीका प्रदेश इन्चार्ज पनि छन्। अब उनैलाई संगठन विभाग प्रमुखको जिम्मेवारी दिन उपयुक्त नहुने भन्दै सचिवालयकै नेताहरूले धारणा राखेका थिए। संगठन विभागमा रक्षामन्त्री समेत रहेका ईश्वर पोखरेलको समेत दाबी थियो। तर ओलीले पछिल्लो समय आफूसँग असन्तुष्ट बनेका गौतमलाई नजिक ल्याउन प्रयास गर्दै संगठन विभाग प्रमुखको जिम्मेवारी दिने सहमति गरेका हुन्।